गुड इभिनिङ, नमस्ते। नेपालको हामी नेपालको इतिहास पढिरहेको थियौँ है। हामी नेपालको इतिहासमा प्राचीन काल, त्यसपछि मध्यकाल, त्यसपछि आधुनिक काल, यो तिनटै कालखण्डमा हामी प्राचीन कालमा गोपाल वंशावली, महिषपाल वंशावली, त्यसपछि किराँत काल, त्यसपछि लिच्छवी मल्लकालको केही जानकारी हामी प्राप्त गरिसकेछौँ है साथीहरू। त्यसपछि शाह वंशमा त गोर्खाका जम्मा 10 जना राजाको नाम, गोर्खामा शाहवंशी राजाको 10 जनाको नाम मैले हिजो लेखाइदिएको थिएँ। गोर्खाका 10 जनाको नाम लेखाइदिएको थिएँ। सुरुमा द्रव्य शाह, अन्तिम पृथ्वीनारायण शाह है, अन्तिम राजा पृथ्वीनारायण शाह। के छ भने द्र कस्तो छ, द्र पु, द्र पु छ रा, यो चारवटा मैले याद गर्नु भनेको थिएँ। सुरुबाट द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह र याद गर्न भनेको थिएँ मैले है। त्यसपछि तलबाट पृथ्वीनारायण शाह, नरभूपाल शाह र पृथ्वीपति, यो तिनवटा यदि हामीलाई याद हुन्छ भने हामी यो क्रममा सोधे पनि मिलाउन सक्छौँ, जोडा मिलाउन सोधे पनि मिलाउन सक्छौँ हामी 10वटामा है। त्यस्तै आज हामी अब नेपाल एकीकरण, नेपाल एकीकरण भए पछाडि, नेपाल एकीकरण भए पछाडि, एकीकरण पछि है, एकीकरण पछि शाह वंशका राजा। ल एउटा कुरा ध्यान दिएर सुन्नु त साथीहरू, एकीकरण पछि, एकीकरण पछि, एकीकरण पछि भनेको के हो त? पृथ्वीनारायण शाहले जुन एकीकरण अभियान चलायो कि नेपाल एक 22 राज्य, 24 राज्य, खस राज्य, डोई राज्य, यस्तो राज्यहरू ससाना राज्यहरू मिलेर एउटा नेपाल, एउटा बृहत नेपालको कल्पना गर्यो कि नेपाल बनाउनु पर्छ भनेर जुन पृथ्वीनारायण शाहले अठोट लियो, कल्पना गर्यो, एउटा सोच बनायो, त्यो सोच भइसकेपछि के भयो त? एकीकरण पछि पृथ्वीनारायण शाहले एकीकरण गर्यो त पृथ्वीनारायण शाहले एकीकरण गरिसके पछाडि पनि धेरै भागहरू एकीकरणमा आयो है। जस्तै नयाँ नेपाल भनेर कञ्चनपुर कैलालीलाई, बाँके बर्दिया कञ्चनपुर कैलाली चारवटा जिल्लालाई चिनिन्छ नि नयाँ नेपाल भनेर, त्यो त जङ्गबहादुरले फिर्ता गरेको त जङ्गबहादुर त पृथ्वीनारायण शाह पछाडि नेपालमा आएको हो। एकीकरण अभियान सुचारू नै थियो नेपालमा। अर्को प्रताप शाह थियो, राजेन्द्र लक्ष्मी थियो, एकीकरण अभियान सञ्चालनमै थियो। तर के मानिन्छ भने एकीकरण पछाडि अथवा एकीकरण भइसकेपछि शाहवंशीय राजाहरू जति बेला संयुक्त नेपालको यो 22 राज्य, 24 राज्य, सेन वंश, रुद्र वंश, यो वंशहरूको अन्त्य गरेर शाहवंशीय राजाहरू भयो है नेपालमा। एकीकरण पछि शाह वंशका राजा त पछि एकीकरण भइसकेको नसम्झिनु है, एकीकरण हुन चाहिँ धेरैमा जसो भइसकेको थियो तर एकीकरणको कार्य निरन्तरै थियो है। लु फर्स्टमा के हुन्छ त? फर्स्टमा पृथ्वीनारायण शाह, एकीकरण पछि त पहिलो राजा पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह गोर्खाको अन्तिम राजा पृथ्वीनारायण शाह हो, नेपालको पहिलो राजा पृथ्वीनारायण शाह हो है। पृथ्वी पर प्रताप सिंह, यसको भन्छ है पृथ्वी पर प्रताप सिंह शाह, पृथ्वी पर रणबहादुर, रणबहादुर, रणबहादुर शाह है। पृथ्वी पर गिरवान युद्ध, गिरवान ल है म एउटामा लेखिदिन्छु है, ठ्याक्क मैनबाट हटिसक्यो। पृथ्वीनारायण शाह होइन, पृथ्वीनारायण शाह राजाहरूको नाममा के लेखिन्थ्यो त? ज्ञानेन्द्र वीर विक्रम लेखिन्थ्यो है। त्यो वीर विक्रम यहाँ लेखेको छैन भने वीर विक्रम अप्सनमा छ भने नझुकिनु होला है। ज्ञानेन्द्र वीर विक्रम, वीरेन्द्र वीर विक्रम, वीर विक्रम है, त्यो लेखिराख्नुपर्छ र वीर विक्रम लेखिन्थ्यो है, वीर विक्रम शब्द हुन्थ्यो है। ल गिरवान युद्ध वीर विक्रम लेखिन्थ्यो है, वीर विक्रम।
यो त हामी नलेखे पनि बुझिहाल्छौँ नि, ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर मान्छे त्यति बेला ज्ञान पृथ्वी परगिरा राजेन्द्र, राजेन्द्र, राजेन्द्र शाह है, सुरेन्द्र, सुरेन्द्र शाह। ल यति ठिक छ साथीहरू, अझै तल देखिन्छ भने म लेख्छु है। सर साउन्ड कटी कटी आउँदैछ, अब ठिकै छ, म फेरि भन्छु है। एकीकरण पछिका नेपाल जति बेला नेपाल बनिसक्यो नि, यो 22 राज्य 24 राज्यको समाप्त भएपछि के भन्छ विजयपुरी राज्य, चौदण्डी गढी हाम्रो मधेसमा पनि थियो राज्यहरू, त्यो राज्यहरू सबै राज्य समाप्त भइसकेपछि नेपाल एकीकरण भइसके पछाडिका शाहवंशीय राजाहरू, पहिलो शाहवंशीय राजा शाहवंश शाह उपाधि हासिल गर्ने कुलमण्डन खाँ थियो है। त्यसपछि पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह, गिरबान युद्ध वीर विक्रम शाह, राजेन्द्र शाह, सुरेन्द्र शाह, सबैमा वीर विक्रम हुन्छ है। त्यसपछि त्रिलोक्य, त्रिलोक्य, त्रिलोक्य शाह, वीर विक्रम लेखिहाल्नु है, वीर विक्रम त्रिलोक्य शाह। यो युवराज थियो है, यो राजा हुन पाएन, युवराजकै अवस्थामा मृत्यु भयो, युवराज त्रिलोक्य युवराजकै अवस्थामा मृत्यु भयो है। ठिक छ, अब लेख्नु त। पृथ्वीनारायण शाह गोर्खामा यो मैले लेख्छु 1799 मा भएको है, 1799 मा चैत्र 25 है, 25 मा है, 1799 चैत 25 गते राजा भएको थियो है। लु यति ठिक छ साथीहरू।
यौ।
लु यो क्रम लेख्नु त, म माथिको मेट्छु है।
जी मालिक।
ल त्यसपछि थियो पृथ्वी, फेरि आउँछ है पृथ्वी, पृथ्वी वीर विक्रम, पृथ्वी वीर विक्रम, पृथ्वी वीर विक्रम शाह है। एउटा पृथ्वी नारायण र यसकोमा नारायण मात्रै छैन है, पृथ्वी वीर विक्रम। त्यसपछि त्रिभुवन, त्रिभुवन
अरे तो देखा ना यार। फरक पड़े।
शाह। के थियो भने पृथ्वीनारायण शाह म मेटिहालेँ, पृथ्वीनारायण शाहलाई
बबलू हल्का
एकीकरणको राष्ट्र निर्माता भनेर चिनिन्छ भने त्रिभुवन शाहलाई राष्ट्रपिता है। जस्तै पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता, राष्ट्र बनाउने मान्छे चिनिन्छ भने त्रिभुवन शाहलाई राष्ट्रपिता। पिता भनेको जस्तै भारतमा राष्ट्रपिता भनेर कसलाई चिनिन्छ त? अब त्रिभुवन भइहाल्यो। त्यसपछि महेन्द्र, महेन्द्र शाह, महेन्द्र वीर विक्रम शाह लेख्दा पनि हुन्छ। महेन्द्र शाह याद छ भने हामीले अप्सनमा आउने हो, लेख्नुपर्ने छैन त्यहाँ। त्यसपछि हामीलाई अब थाहा होला महेन्द्र पछि को भएको थियो त?
एग्जाम्पल उ अहाँके सुना बात।
राजा महेन्द्र पछि वीरेन्द्र,
अहाँके सुनाए पड़लै के।
वीरेन्द्र शाह, वीरेन्द्र शाह दरबार हत्याकाण्डमा मारिएको है। दरबार हत्याकाण्ड, हत्याकाण्ड 2058 मा भएको थियो है। दरबार हत्याकाण्ड 2058 मा वीरेन्द्र मारिएको थियो।
यानी कि हमरा बड़ी छुटल।
अनि केही समयको लागि, केही दिनै भनौँ न, एक दिनको लागि दिपेन्द्रलाई, दिपेन्द्र, वीरेन्द्रको छोरा दिपेन्द्र शाहलाई राजा बनाइएको थियो। त्यस पछाडि यो तलको त भएको होला साथी अब ल।
अहाँ बहिनी
त्यसपछि ज्ञानेन्द्र, ज्ञानेन्द्र शाह दुई पटक है,
विश्वास करी नहि चाहे सब्सक्राइब। देखली ने तऽ माया लागि गेलै बहिन ई खतम आदमी।
दुई पटक राजा भएको, राजा
गुंगा
भएको। शाह वंशमा दुईचोटि राजा हुने व्यक्ति को थियो त? ज्ञानेन्द्र शाह थियो है।
बैगन।
दुईचोटि राजा हुने व्यक्ति ज्ञानेन्द्र शाह।
विश्वास करी।
लु ठिक छ यति। ल है, यो राजाहरूको क्रम थियो, क्रम सोध्ने गर्छ है कहिलेकाहीँ, शाहवंशीय राजाहरूको क्रम सोध्ने गर्छ। र सुरुमा मैले लेखाएको थिएँ के कुन लेखाएको थिएँ त? पृथ्वी दुई चारवटा सुरुको याद गर्ने है। पृथ्वी,
कथी कथी छौ
पृथ्वीबाट पृथ्वीनारायण शाह, पृथ्वी प्र, पृथ्वी प्र,
फ्रेन्ड कहाँ गेल? फ्रेन्ड देखा।
फ्रेंड है।
पृथ्वी प्र गिरा, गिरा, गिबाट गिरवान, राबाट राजेन्द्र,
तऽ लाउ ने, अहाँ खोलू ने, हम फ्रेंड लगा देब।
ओतबे गो छै। बिना सर कहल
पृथ्वी पर गिरा। यति याद छ भने हामी माथिबाट लाउन सक्छौँ, सुरुबाट टिक लाउन सक्छौँ, जो क्रममा आए पनि मिलाउन सक्छौँ।
ओतबे करब, ओकरा कतौ
यो दुई तिनवटा थाहा भएपछि पृथ्वी पर गिरा सुरेन्द्र, सुरेन्द्र थियो, पृथ्वी पर गिरा सुरेन्द्र।
अहाँ करै हमरा।
तलबाट सम्झिने यति, यो चारवटा सम्झिने तलबाट, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र, ज्ञानेन्द्र, हामी मजाले मिलाउन सक्छौँ ठिक। लु ठिक छ साथीहरू, यति टिप्नुभयो, यति ठिक छ साथीहरू, टिप्नुभयो।
इहो गन्हाइ छी, सब चीज गन्हाइ। ओहि दिन गन्हाइ, गन्हाइ। लेकिन तऽ अपन चिकन रहै। 5,000 बाप रे खा लेबै। मक्का बान्ह
लु म मेट्छु है साथीहरू। अब लु यो क्रम थियो है साथीहरू, यो क्रम लेख्नु अनि त्यसपछि यसमा सोध्ने भनेको नेपाल एकीकरण पछिको अथवा नेपालको पहिलो राजा सोध्यो भने पृथ्वीनारायण शाह लाउने है।
जे ओकरा।
नेपालको पहिलो शाहवंशीय राजा भनेर कसलाई चिनिन्छ त? पृथ्वीनारायण शाह। नेपालको अन्तिम शाहवंशीय राजा ज्ञानेन्द्र शाहलाई चिनिन्छ है।
जे ओ
नेपालको अन्तिम शाहवंशीय राजा ज्ञानेन्द्र शाह, दुई पटक राजा हुने शाहवंशीय राजा ज्ञानेन्द्र शाह थियो है, दुईचोटि राजा भएको थियो ज्ञानेन्द्र शाह। त्यसपछि सुरुदेखि यो क्रम याद गर्ने, पृथ्वी पबाट प्रबाट प्रताप, रणबाट रणबहादुर, गिरवान, राजेन्द्र, सुरेन्द्र, पृथ्वी पर गिरा सुरेन्द्र, यति याद गर्ने।
अहाँ पबनी रहैए, पबनी के खेले लागल।
तलबाट ज्ञानेन्द्र, दिपेन्द्र, वीरेन्द्र, महेन्द्र, यो चारवटा भयो, हामी मजाले क्रम मिलाउन सक्छौँ।
कथी तू
यता सुन्नु है, एउटा साथीले म्यासेज गर्नुभएको छ कि शाह वंशको पहिलो राजा कुलमण्डन खाँ होइन, मैले त्यो भन्न खोजेको होइन,
तोरा बाजै छी अहाँ? अहाँ बिसरि गेलियै?
गोर्खाको है, यहाँ सबै फरक छ नि त। गोर्खाको पहिलो शाहवंशीय राजा को हुन्छ?
बाजू अहाँ
द्रव्य शाह। प्रश्नमा हेर्नु है, गोर्खाको पहिलो शाहवंशीय राजा कुलमण्डन खाँ के थियो भने शाह उपाधि है, शाह उपाधि हासिल गर्ने पहिलो राजा थियो।
अहाँ करै छियै।
अब नेपालको पहिलो शाहवंशीय राजा एकीकरण पछि सोध्यो भने कुन हुन्छ त?
मार्केट।
एकीकरण पछाडि नेपालको पहिलो शाहवंशीय राजा सोध्यो भने पृथ्वीनारायण शाह हुन्छ है। एकीकरण पछि मैले लेखिदिन्छु, एकीकरण भएको बेलामा अथवा एकीकरण पछि है। अब त क्लियर हो साथी?
यानी कि विश्वास लगे आदमी होइ छै।
पहिलो शाहवंशीय सोध्यो भने कुलमण्डन खाँ हुन्छ, तर एकीकरण पछिको सोध्यो भने पृथ्वीनारायण शाह हुन्छ है।
हमर इंस्टा खुलल नहि, ताहि दुआरे धरै छी, नहि तऽ सब चलि रहल नहि लुरि रहै खोलल। कते लोक बैंक मे लाजमी हो से कहलियै।
पृथ्वीनारायण शाहको केही हामी पढौँ है, दुई चारवटा कार्यहरू, किनभने अब पृथ्वीनारायण शाहबाट प्रश्न आउने सम्भावना हुन्छ है।
अहाँ कहलियै।
ठिक छ, अब सुरु गर्दा हुन्छ साथीहरू? ठिक छ भन्ने म सुरु गर्छु है। ठिक छ भने
तऽ इंस्टा हमरा बिल कोटेशन के बिल पड़ल ने।
पृथ्वीनारायण शाहको जन्म कति थियो त? 1779 पौष 27 गते। यो त हामीलाई यादै छ, 1779 पौष 27 गते है। त्यसपछि राज्यारोहण अथवा कहिले राजा भएको थियो त? 1799 चैत्र 25मा है, चैत्र 25मा राजा भएको थियो है, 20 वर्षको उमेरमा, 20 वर्षको उमेरमा है, 20 वर्षको उमेरमा राजा भएको थियो है।
20 वर्षको उमेरमा राजा भएको थियो पृथ्वीनारायण शाह। यति ठिक छ। अब बुवाको नाम, आमाको नाम सबै लेखिदिनु पर्छ। आमा बुवाको नाम पनि लेख्नुहुन्छ भने लु लेखिदिन्छु। पिता नरभूपाल शाह, नरभूपाल शाह है। नरभूपाल शाहको के थियो त? चारवटा रानी थियो है। चारवटा रानी थियो नरभूपाल शाहको, चारवटा रानी थियो। अब त्यो कुरा नजानु है। अनि अझै पृथ्वीनारायण शाहले तपाईँको जन्म सोध्ने है, त्यसपछि राजा कहिले भएको थियो त यतिमा। अनि
सब सब बढ़िया अहाँ छी।
1800 है, 1826,
आ कथी करियै पिक्चर दुआरे
1826मा काठमाडौँलाई राजधानी बनाएको थियो है। काठमाडौँलाई राजधानी घोषणा गरेको थियो है। राजधानी
लालु
1826मा काठमाडौँलाई राजधानी घोषणा गरेको थियो। लाल मोहरको चलन, लाल मोहरको चलन है, मोहर, लाल मोहर, लाल मोहर हुन्छ नि जुन लाउने, लाल मोहर, लाल मोहरको चलन, कागजमा लाल मोहर लाउनु पर्छ भन्ने पृथ्वीनारायण शाहले नै गरेको थिए लाल मोहरको। त्यसपछि काठमाडौँले राजधानी गरेको थियो।
स्किन।
राष्ट्र निर्माता, राष्ट्र निर्माता है, राष्ट्र निर्माता भनेर चिनिन्छ है पृथ्वीनारायण शाहलाई, राष्ट्र निर्माता। त्यस पछाडि पृथ्वीनारायण शाहले छात्रावृत्ति है, छात्रावृत्तिको सुरुवात पनि गरेको थियो है। सुरुवात पढ्नेलाई छात्रावृत्तिको सुरुवात पनि पृथ्वीनारायण शाहले नै गरेको थियो है। त्यसपछि परराष्ट्र नीतिका प्रवर्तक पनि मानिन्छ। म माथि लेख्छु, लेख्नु त, लेख्नु है छिटो छिटो। लु लेख्नु है छिटो छिटो। यसको मुख्य मुख्य कुराहरू लेख्नुपर्छ मात्रै भइहाल्छ। सक्नुभयो साथीहरू? म्यासेज गरेछ है एउटा साथी। 1826 चैतैमा छ है। ल अलिक छुट्नु भएन है, म यहाँ लेखिदिन्छु लु।
हेलो।
1826 चैत्र 10 गते है राजधानी। अहिलेको संविधानको 288 धारामा काठमाडौँ राजधानी हुनुपर्छ भन्ने कुरा छ है। अहिलेको संविधानको धारा 288 मा नेपालको राजधानी काठमाडौँ हुनुपर्छ भन्ने व्यवस्था छ है, अहिलेको संविधानको धारा 288 मा है। त्यसपछि हाम्रो राष्ट्रिय झन्डाको चलन पनि चलाएको हो। राष्ट्रिय झन्डा प्रयोग गर्ने पृथ्वीनारायण शाहले नै गरेको है। त्यसपछि परराष्ट्र नीतिका प्रवर्तक चिनिन्छ यसलाई है, प्रवर्तक। परराष्ट्र नीति अरू देशसँगको नीति नियमको सुदृढ गर्ने, नीति नियम सञ्चालन गर्ने, सुरुवात गर्ने पनि पृथ्वीनारायण शाह नै हो है। लु ठिक छ, यति ठिक छ। मुख्य मुख्य कार्य है। त्यसपछि 1801 मा नुवाकोट, 1801 मा नुवाकोट है, नुवाकोट विजय गर्यो है 1801 मा।
किर्तिपुर 3 चोटि विजय गरे, 3 चोटि लडाईँ लडिसकेपछि 3 चोटिको तेस्रो प्रयासमा 1822मा है, 1822मा किर्तिपुर है, 3 चोटिको प्रयासमा है किर्तिपुर विजय। 1822मा नुवाकोट विजय है, विजय। 3 चोटिको प्रयासपछि तेस्रो प्रयासमा किर्तिपुर विजय गरेको थियो है, तेस्रो प्रयासमा किर्तिपुर विजय हासिल गरेको थियो 3 चोटिको। त्यसपछि अब धेरै नलेखो, 1831मा मृत्यु नुवाकोटमा है, नुवाकोटको बाघको आक्रमणबाट 1831मा मृत्यु, देवीघाट।
बड लगाइ छी।
ल 1831मा मृत्यु भएको थियो है। 1831मा पृथ्वीनारायण शाहको र 1833मा जङ्गबहादुरको, याद गर्नु है 1800मा।
बैठा छु भऽ गेलै।
अब यो 1801मा नुवाकोट हेल्थमा त्यति सोध्दैन, नुवाकोट 1801मा, त्यसपछि 1814मा, त्यो 19मा मकवानपुर, अनि 25मा काठमाडौँ, 26मा राजधानी घोषणा गरेर। यो कुराहरू मैले मुख्य मुख्य कुरा लेखाइदिएछु है।
भिडियो कल
अझै भन्नुहुन्छ भने म फोटो तानेर सेन्ड गरिदिन्छु है।
भिडियो कल अन गर्नुहोस् त कतै
लु ठिक छ साथीहरू, यति यो क्रममा सेन्ड गरिदिन्छु है, कतिमा कुन कुन जित्यो है, मुख्य मुख्य बुझ्यो है। पहिलोचोटि आक्रमणमा नुवाकोट जित्यो, त्यसपछि किर्तिपुरमा अलिक बढी सोधिने गर्छ। 3 चोटिको प्रयासपछि किर्तिपुरमा विजय हासिल गरेछ है।
घरै लेने जाइ छी। कहाँ घर कथी छ?
सर हामीले त नोट नै पाएको छैन।
अपने राज
ए हुन्छ, म सेन्ड गरिदिन्छु है।
आ बहिन
ताहि दुआरे एको दिन घुमतो नहि जाइ छी। बैठ।
बैठल बैठल हम
नहि आँखिके हालत कति करेने है। खाय कहियो ओनाहिते छलै।
लु भयो साथीहरू यति।
उनका
बिहान घर दिखाओगे बिहान घर के महेंद्र
यौ करने आइ वही
अब म सक्नुभयो साथीहरू,
बिहान
4 दिन से।
गूगल त वही आँखि देखो पछाडि दराज गेल देखा
सक्नुभयो। यस ल अब एक मिनट सुन्नु त। अब यो पृथ्वीनारायण शाहको सक्यो हाम्रो होइन। त्यसपछि के थियो त? प्रताप सिंह शाह। त पृथ्वीनारायण शाहकै छोरा थियो प्रताप सिंह शाह। राजेन्द्र लक्ष्मी त्यति बेला नायक भएर बहादुर शाह, त्यसपछि गिरबान युद्ध, राजा त्रिलोक्य राजा नहुँदै युवराजमै मृत्यु भयो। अनि यो अब सबैको बारेमा शाह वंशको बारेमा हामीलाई प्रश्न खासै शाह वंशबाट आउँदैन है। प्रश्न बढी भनेको राणाकालबाट, मल्लकालबाट, लिच्छवी कालबाट।
घर है
इतिहासमा बढीभन्दा बढी प्रश्नहरू लिच्छवी, मल्ल र राणा शासनहरूबाट प्रश्न आउने गर्छ है। त पृथ्वीनारायण शाहको हामी बुझ्यो। अरूको के हुन्छ त? मुख्य मुख्य कार्य म फोटो तानेर सेन्ड गरिदिन्छु है। भएन भने एकचोटि सरेर पढौँ, त्यसपछि फेरि रिपिट गर्दाखेरि त्यो कुराहरू मलाई म्यासेज गर्नु, म फेरि लेखाउँछु। अब शाह वंशकै राजाकालमा है नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा है। ल भीमसेन थापा राणाकाल, राणाकाल सके पछाडि कसको मृत्यु कसरी भयो त्यो म पढाउँछु है। राणाकाल त राणाकाल के भयो? शाह वंशकै पालामा भएको थियो। शाह वंशका जुन राजाहरू थियो नि 10वटा, पृथ्वीनारायण शाहदेखि सुरु भएर ज्ञानेन्द्र, दुईचोटि ज्ञानेन्द्र राजा हुने व्यक्ति को थियो नेपालको? दुईचोटि ज्ञानेन्द्र भएको थियो है। राजा त्रिभुवन जति बेला नेपाल छोडेर भारतमा शरण लिएको थियो नि त्यति बेला ज्ञानेन्द्रलाई राजा बनाएको थियो केही महिनाको लागि। आधार शिक्षा त्यति बेला ज्ञानेन्द्रले सुरुवात गरेको थियो बाल्यकालकै राजाको अवस्थामा। ल त यो राणाकाल जुन छ नि, त राणाकाल 104, टोटल कति वर्ष? 104 वर्ष है। टोटल 104 वर्ष नेपालमा भयो। पहिलो जङ्गबहादुर, जङ्गबहादुर है, पहिलो जङ्गबहादुर। जङ्गबहादुरको बढी हामीले पढ्नुपर्ने हुन्छ। जङ्गबहादुरको जन्म,
नेपालगञ्ज।
पहिलो राणा प्रधानमन्त्री को थियो त? राणाकालमा यो सबै को हो त? प्रधानमन्त्री है, प्रधानमन्त्री। राणाकालमा कोही पनि राजा भएन, सबै प्रधानमन्त्री नै भएको थियो। राणाकालका प्रधानमन्त्रीहरूलाई श्री 3 है, श्री 3 भनेर चिनिन्थ्यो, श्री 3। त जङ्गबहादुर के थियो त? सानैदेखि आँटिलो स्वभावको मान्छे थियो जङ्गबहादुर। जङ्गबहादुरको जन्म गोर्खाको, जङ्गबहादुर म लेखाउँछु, जङ्गबहादुरको जन्म गोर्खाको बोर्लाङमा भएको थियो है। त्यति बेला 1872तिर, 1872मा बाल नरसिंह कुँवर नाम थियो जङ्गबहादुरको। जङ्गबहादुरको मामा थियो माथवर सिंह थापा, नेपालको प्रधानमन्त्री। जङ्गबहादुरको मामा माथवर सिंह थापा नेपालको त्यति बेलाको प्रधानमन्त्री थियो। र जङ्गबहादुर कला कौशलमा, पराक्रममा निकै शक्तिशाली मान्छे थियो। संसारमा भनाइ छ कि संसारमा सबैभन्दा बढी बाघको शिकार गर्ने मान्छे पनि जङ्गबहादुर हो। अनि जङ्गबहादुरले के गर्यो त्यति बेला राजालाई खुस गराएर सबैभन्दा बढी बाघको शिकार गर्ने बित्तिकै के हुन्छ, राजपरिवारको मान्छे खुस हुन्थ्यो त्यति बेला। बाघको छाला प्रयोग गर्ने, त्यसको के के बनाउने, लुगा कपडाहरू घरमा सजाउनका लागि। अनि जङ्गबहादुरले त्यो गरिसकेपछि के भयो, जङ्गलमा शिकार राजालाई खुस बनाइसकेपछि राजाले प्रशंसा आफूप्रति आकर्षण गर्नका लागि बाघको शिकार गर्यो। अनि बाघको शिकार गर्दा गर्दै दरबारमा छिर्यो। मामा को थियो त? माथवर सिंह थापा प्रधानमन्त्री। प्रधानमन्त्रीको भान्जालाई त्यसपछि सेना पुलिसमा नियुक्ति त्यति बेला भइहाल्यो। सेना पुलिसमा नियुक्ति भइसकेपछि हाम्रो देशमा पर्वहरू भएको छ है, कोत पर्व, त्यसपछि भण्डारखाल पर्व, त्यसपछि 32 सालको, त्यसपछि यता आउँछ 62 सालको, त्यसपछि लाइब्रेरी पर्व, धेरै पर्वहरू घटेका छन्। त मुख्य हो राणाहरू कब्जा गर्नु भनेको कोत पर्व 1903 असोज 2 गते भएको थियो। त्यो त्यहाँ आउँछ, म लेखाउँछु। यो राणाहरूले जङ्गबहादुर सबै भाइ भारदार जति थियो साथी आफन्त सबैलाई लगेर दरबारभित्र छिरिहाल्यो। राजेन्द्र लक्ष्मी त्यति बेला राज्य लक्ष्मी जुन थियो नि, अब आफ्नो छोराले राजा बनाउनु सबैको इच्छा हुन्छ, तर आफ्नो छोराले राजा इच्छा बनाउने दाउमा जङ्गबहादुरलाई आफ्नो समर्थकमा लियो। आफ्नो समर्थकमा जङ्गबहादुरलाई लिने बित्तिकै जङ्गबहादुरले त्यहाँ आफ्नो पावर जमाउनलाई यो कोत पर्वमा पोल खोल्ने पहिलो मार्ने अभिमान सिंह बस्नेत कसले पोल खोल्यो त्यो कुराहरू हामी त्यति बेला पढ्यौँ है। जङ्गबहादुर के गर्यो त? सत्ता नै कब्जा गरिसक्यो।
के भयो, किन त्यति म्यासेज साथीहरू? पहिला लेखाउनु न अनि भनिदिनु।
ए लु ठिकै छ है।
ल।
अनि जङ्गबहादुरले के गर्दा सत्ता कब्जा गरिसक्यो। सत्ता कब्जा गरिसकेपछि नेपालमा राणाको बीजारोपण भइसक्यो, सुरुवात भइसक्यो। त्यसपछि अब लेखाउँछु है। लु ल, जङ्गबहादुर राणाकालमा राणाकाल जम्मा कति वर्ष चल्यो त? 104 वर्ष है। नेपालमा 104 वर्ष भयो है राणा, 104 वर्ष। 1903 देखि 2007 सम्म, 2007 फागुन 7 गते प्रजातन्त्र आउनुन्जेलसम्म है, 2007 11/7 लु प्रजातन्त्र दिवस है, प्रजातन्त्र दिवससम्मको दिन राणाहरूको शासन थियो 1903 मा। त अब क्रम लेखो है, जङ्गबहादुर राणा थियो। त्यसपछि जङ्गबहादुर 1906 मा जति बेला बेलायत जाँदाखेरि नि भाइलाई बमबहादुरले सत्ता हस्तान्तरण गरेको थियो है। त्यो कुरा कुनै कुनै ठाउँमा छैन, कटिसक्यो सर। ल है, म यो कुरा थप्छु है, पोस्टमा लेख्छु, तपाईँहरू गर्नु है। बमबहादुर
किन हौ नौराजी, के भयो?
रणदीप
पहिला लेख्नु न, त्यसपछि बुझाइदिन्छ नि। त्यार कस्तो हुनुहुन्छ, पहिला लेख्नु न अनि त्यसपछि बुझ्ने नि।
रणदीप सिंह। ल लेख्नु, पहिला लेखाइदिने त। ल रणदीप सिंह
त तपाईँको हिसाबले पढाउनुहुन्छ उहाँ।
पहिला लेख्नु न। अब लेख्दाखेरि अलिक डिटेल भनिदिँदाखेरि के हुन्छ, इतिहासमा सुनेको कुरा पनि धेरै कुरा स्मरणमा रहन्छ है साथीहरू।
सबैलाई एकैचोटि चाहियो, कसरी हुन्छ त्यसरी?
हम लाइल छी।
कहाँ गेल?
हम नहीं
किया बैठे छ सर?
तू की
सर आउनु।
हम
बैठो न आइ। खाना बैठो न। खाइ छी बाहर।
लगे में चल बैठो।
बैठो न, बैठो न।
तल देखिन्छ साथीहरू?
तो सब दिन छै त तोरा की करबै?
ल है, जङ्गबहादुर, बम शमशेर, बम बहादुर, जङ्गबहादुर, बम बहादुर, रणोदीप सिंह, वीर शमशेर, त्यसपछि देव शमशेर, त्यसपछि चन्द्र शमशेर, त्यसपछि भीम शमशेर। म यता लेख्छु है। अब यता लेख्छु है। कतिवटा भयो? 1 2 3 4 5 6 7। अब 3वटा बाँकी छ है। जुद्ध शमशेर, जुद्ध शमशेर, जुद्ध शमशेर, त्यस पछाडि पद्म शमशेर, पद्म शमशेर, त्यसपछि मोहन शमशेर, मोहन शमशेर। लु भयो है, 10वटा छ है राणा प्रधानमन्त्री, 10वटा, ठिक छ यति। शमशेर के हुन् सर? शमशेर यो नाम हो है, यो नाम हो है सबैको। वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, यो नाम हो। जस्तै कुमार हुन्छ नि कसैको, बहादुर हुन्छ नि, त्यस्तै जङ्गबहादुर राणा, बमबहादुर राणा, रणोदीप सिंह, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर र मोहन शमशेर। ल ल, अब म्यासेज गर्नु है छिटो छिटो। म एकचोटि भन्छु सर, म एकचोटि भन्छु यो राणा प्रधानमन्त्रीको नाम, त्यसपछि म सोध्छु है। ए भइसक्यो। सिंह राणा, बम बहादुर, यता सुन्नु है, बम बहादुर छ, त्यसपछि रणोदीप सिंह छ, त्यसपछि वीर शमशेर छ। म भन्छु नि अनि लेख्छु कि तपाईँहरू पहिला वीर शमशेरले पछाडि जबरा लेख्नुपर्छ भन्ने गरेछ, त्यति बेला म गर्छु नि। यो सबै राणा हो कि राणाकालको प्रधानमन्त्री हो? वीर शमशेरदेखि जबरा लेखिन्छ कि म त्यति बेला लेख्छु कि भन्छु अनि लेख्छु कि देव शमशेर जबरा, अब सबैमा जबरा लेख्छ कि अब सबैमा यो जबरा जबरा हुँदै जान्छ, जबरा जबरा। यो भन्दा अगाडि जस्तो छ त्यस्तै लेख्नु है। अरूमा जस्तो छ बम बहादुर छ बम बहादुर लेख्नु है।
जिसका आगे लगे छी नॉन स्टॉप डीएम के दिमाग खराब कर।
लु बम बहादुर राणा बुझ्नुभयो नि। ल म एकचोटि ध्यान दिएर सुन्नु त, म एकचोटि यिनीहरूको काम गर्छु, योबाट प्रश्न आउने बढी सम्भावना हुन्छ है। जङ्गबहादुर नेपालको पहिलो राणा प्रधानमन्त्री, बम बहादुर भाइ बेलायत गएको बेलामा एक वर्षको लागि प्रधानमन्त्री, रणोदीप सिंह अर्को है। म दुई दुईवटा भन्छु है, यो बम बहादुरको खासै छैन त। जङ्गबहादुरले कमान्डरी किताबखाना, अहिलेको पेन्सन जुन छ नि किताबखाना, त्यसको स्थापना जङ्गबहादुरले र पहिलो राणा प्रधानमन्त्री। रणोदीप सिंहले तेजारथ अड्डाको स्थापना, वीर शमशेर वीर अस्पताल, वीर पुस्तकालय र मोटर चढ्ने पहिलो, देव शमशेर स्कुलका पिता,
कति।
चन्द्र शमशेर फिस्टे महाराज भनेर चिनिन्छ, सती प्रथाको अन्त्य भनेर अन्त्य गर्ने, दास प्रथाको अन्त्य। भीम शमशेर बुढा महाराज भनेर चिनिन्छ, 10 to 5 कार्यालयको समय है। जुद्ध शमशेर नेपालमा पहिलोचोटि बैङ्कको स्थापना गर्ने जुद्ध शमशेर। त्यसपछि जुद्ध शमशेरले जुट मिल, जूबाट जुट मिलको स्थापना। पद्म शमशेर स्कुलका पिता भनेर शिक्षाका पिता देव शमशेर, स्कुलका पिता पद्म शमशेर। त्यसपछि मोहन शमशेरले रेडियो राख्ने अनुमति दियो है जनताले। जनताले रेडियो आफ्नो घरमा राख्न पाउँछ भन्ने अवधारणा कसले दियो त? मोहन शमशेरले दियो। ल म अब सोध्छु है। लु जङ्गबहादुरको एउटा कार्य भन्नु त, जङ्गबहादुरको
कमाइबे नहि करतै।
एउटा विशेषता भन्नु त, जङ्गबहादुरको म्यासेज गर्नु त।
अभी कतौ भेल कैंडिडेट के
कते।
जङ्गबहादुरको एउटा कार्य म्यासेज गर्नु न।
ओते नशा में
नहि करै छी बात करै छी ओकरो पता है। फोन तक नहि करै छी।
कतऽ भेलै आइ भेल ने 2 दिन 4 दिन ककरो बात हुआ तऽ दुनू भए गेल।
अनि खालि लेखाउनु लेखाउनु। अनि अहिले मैले भने नि जङ्गबहादुरको, लु अनि वीर शमशेरको भन्नु न त।
तालमे पड़ि गेल बियाह भेल तालमे हमरा बियाह पहिला भेलै 8-9 बजे
ल वीर शमशेरको भन्नु त एउटा।
राज बियाह अथी पड़ि पड़ि न तब दुनू तालमे
वीर हस्पिटल है, कति सालमा वीर हस्पिटलको भन्नु त?
बुझलियै।
तपाईँहरू त अब हेल्थको विद्यार्थी, वीर हस्पिटलको अब कति सालमा?
अथी तब ने बोललियौ। जे बात है से बोलू ने। नून रंग के मसाला मिक्स कऽ कऽ बोलै छै। कुछो नहि बेटा।
1800 उमा छ, 1947मा छ है वीर अस्पतालको।
1947 विक्रम सम्बन्धमा होला।
विक्रम सम्बन्धमा है।
1947 बिएसमा छ है।
दूटा रूम जाइ छलै बुझलियै।
ठिकै छ त।
4 बजे गेलियै
87 फेरि लेख्छ, 47 हौ, 47।
क्लास पढ़ै छलहुँ ऑडियो क्लास। तऽ हम खाना खा कऽ रूममे चलि गेलियै। तेकरा लगलै लेडीज सबके कहि देतै हमरा मारे पीटे हेतै घरके बात। तेकरा कारण गेलियै।
1880 89 एडी भयो।
तकर बाद फेर छलै तब कहलकै तू एहि बीचमे लऽ लिह।
ठिक छ, ठिक छ।
ई ओ नहि कहलकै, तऽ हम कहलियै हम लै एलियै। तऽ उएहमे बैठल तऽ मारलियै।
पहले मार दै छी।
एते सिम्पल बात भेलै। तऽ चोर नहि छै से चोर नहि बोल।
ल अब यति तपाईँहरू लेखिसक्नु भएन।
बड़ी
के हो त लम्बा मेसेज
संतान।
मगर बात
म अब यिनीहरूमा भन्छु है, नामको पछाडि जबरा, यो जबरा शब्द राख्नुपर्छ भनेर वीर शमशेरले घोषणा गरिदियो है।
आँसू।
नामको पछाडि जबरा, जङ्गबहादुर राणा हो यसको फुल फर्म।
सुनू न, लड़ाइ केना भेलै? एगो गर्लफ्रेंड हमर बियाह कते नीक रहै बुझलियै। तऽ ओ लड़का तऽ कुछो
नआत्तिनु है, म सबै लेख भन्छु है।
ई गलत बात।
अलि सुनेको भरमा पनि धेरै कुरा स्मरण हुन्छ है साथीहरू।
गलत भऽ गेलै।
इहे बात ओकरो एक दू दिन पटेलक दू गो करलै फेर बोल पटेलक ई वाला ना होइ छै कुछ बात
ल जङ्ग
पिटलियै कुछो ने लड़कीके बात पर पिटलियै।
नहि।
की घरवाली एगो लड़कीके बात की देतै संस्कार।
जङ्गबहादुर राणा, जङ्गबहादुरको है
रोज पिटाइ देखा दै छी बेटी देखो।
बाल्यकालको। लु लेख्नु त, लेख्नु लेख्नु भन्नुहुन्छ, लु लेख्नु। बाल्यकालको नाम वीर
हमरा सबके स्कूलमे मारि चलै हैया देखियौ
औकाते कथी
नरसिंह, वीर नरसिंह कुँवर, वीर नरसिंह कुँवर है।
लड़की लड़की चलते। देखियौ एना लऽ कऽ पीटने
जन्म
सुना।
छौ।
1872,
आइयो।
गोर्खाको
औकाते कहाँ
कोर्लाङ।
अरे भाइ
आ देखी तऽ मारि
सुरु करते रहो, हम लिखा कदली से।
चारि दिन तऽ गेलै चश्मा लगा के फोटो सब ये कुत्ता ए माया से भगवान कहिए ना सर। ए माया चाही कि बेसी बेसी डर ब्राह्मण। सुनू, उ लड़की लड़का बियाह करै चाहै छलै। ओ कहलखिन बोलल छलै तऽ ओ छौड़ा लड़की पिटल।
ल साथी, एकजना सेयर गरिदिनु त लिङ्क है।
लु लेख्नु त।
ल एकजना सेयर गरिदिनु।
हम अपने सिखाबै छी हमरा हमरा अपने घरे तनाव के रहते।
होइ छै शुक्रबार होइ छै। लम्बा गप खच्चर छोरा सब के पेशेवर सफा कऽ दै छै।
देखो ना भाई, एमे कोनो मैसेज है तनिको से कोनो लड़की मैसेज कर देते तो दाग लेकिन भैंसी खाली बैठा लेबै।
दाग जाइ सफा।
हमरा जानै छै।
लेख्नु है साथीहरू छिटो।
त्यो रङ नम्बर थियो त्यो भेल त
लु म भनिदिन्छु है, जङ्गबहादुर है। बाल्यकालको नाम वीर नरसिंह कुँवर थियो है। बाल्यकालको नाम वीर नरसिंह कुँवर, जन्म 1872मा भएको थियो गोर्खाको बोर्लाङ भन्ने ठाउँमा। बुवाको नाम बाल नरसिंह कुँवर थियो। प्रधानमन्त्री 1903 बीएसमा भएको थियो। नेपाल सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति यही हो है। सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को थियो त? जङ्गबहादुर है। त्यसपछि कमान्डरी किताबखाना, कमान्डरी किताबखाना,
बिचरा माछा
कमान्डरी किताबखानाको उ गरेको थियो है। देखिन्छ? लु ठिक छ है।
आमाहरू कोही
लेख्नुमा माथि मेट्छु है साथीहरू।
पापा।
कमान्डरी किताबखानाको स्थापना गरेको थियो है। स्थापना, कमान्डरी किताबखानाको स्थापना। लु भयो साथीहरू, बाल्यकालको नाम वीर नरसिंह कुँवर थियो। जन्म 1872 गोर्खामा भएको थियो। बुवाको नाम बाल नरसिंह कुँवर। प्रधानमन्त्री 1903मा भयो। सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति हो है। सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को हो त? जङ्गबहादुर है। कमान्डरी किताबखानाको स्थापना गरेको थियो है। लु लेख्नु त अब कमान्डरी किताबखानाको स्थापना। त्यसपछि एग्नेट प्रथा, एग्नेट प्रथाको सुरुवात, एग्नेट प्रथाको सुरुवात है।
कति बजे जान्छ म।
एग्नेट प्रथाको सुरुवात गर्ने व्यक्ति को थियो त? जङ्गबहादुर नै थियो। अब जङ्गबहादुरले के गर्यो त? आफ्नो आमालाई सती जानबाट रोक्नका लागि प्रयास पनि गरेको थियो है। सती प्रथाको अन्त चाहिँ गरेको थिएन, रोक्ने प्रयास चाहिँ गरेको थिए है जङ्गबहादुरले। त्यसपछि जङ्गबहादुरले 5 वर्ष मुनिका सानो नानी भएका महिला र 16 वर्ष उमेर नपुगेका महिला र गर्भवती महिला, यो तीनटा महिलालाई सती जानु पर्दैन भन्नेमा अलिक सुधार ल्याएको थिए है। 5 वर्ष मुनि नानी भएको महिला सती जानु पर्दैन। त्यसपछि 16 वर्षभन्दा कम उमेरका महिला सती जानु पर्दैन। त्यसपछि के थियो त? पेटमा गर्भवती महिलाले पनि सती जानु पर्दैन भनेर सती प्रथामा केही सुधार चाहिँ गरेको थियो है जङ्गबहादुरले। सती प्रथामा केही सुधार चाहिँ गरेको थियो है। दरबार स्कुल, दरबार स्कुलको स्थापना पनि है। दरबार स्कुलको स्थापना, दरबार स्कुलको स्थापना पनि जङ्गबहादुर। युरोप भ्रमण गर्ने, युरोप भ्रमण गर्ने है, युरोप भ्रमण गर्ने प्रधानमन्त्री नै हो। युरोप भ्रमण गर्ने प्रधानमन्त्री पनि जङ्गबहादुर है। बाघको शिकार गर्ने, यो बाघको नलेख्दा पनि हुन्छ, यो ल यो नलेख है। लु भयो साथीहरू यति जङ्गबहादुरको। अब धेरै नलेखौँ, मुख्य मुख्य कार्य मैले दरबार हाई स्कुलको स्थापना, त्यसपछि एग्नेट प्रथाको सुरुवात, कमान्डर किताबखानाको स्थापना, युरोप भ्रमण गर्ने प्रधानमन्त्री, पहिलो राणा प्रधानमन्त्री, पहिलो राणा यो त अब थाहै होला, पहिलो राणा है, पहिलो राणा प्रधानमन्त्री, प्रधानमन्त्री है, पहिलो राणा प्रधानमन्त्री है। ल ठिक छ साथीहरू, ठिक छ, यति बुझ्नुभयो नि कि फेरि भनिदिनु पर्छ? लु भन्नु है साथीहरू। ठिक छ, म अगाडि बढ्छु है, बुझ्नुभयो नि त। जङ्गबहादुरको कार्य म सुरुदेखि भन्छु है। बालकको नाम वीर नरसिंह कुँवर थियो, बुवाको नाम बाल नरसिंह कुँवर थियो, गोर्खामा जन्म भएको थियो 1872मा, 1903मा पहिलोचोटि प्रधानमन्त्री बन्यो, कोत पर्व घटाएर, कोत पर्वको घटना घटाएर। अनि दरबार हाई स्कुलको स्थापना जङ्गबहादुरले नै गरेको हो। युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री जङ्गबहादुर नै हो। त्यसपछि एग्नेट प्रथाको सुरुवात गरेको थियो। सती प्रथामा केही सुधार चाहिँ ल्याएको थियो कि 16 वर्षभन्दा मुनिको महिलाले सती जानु पर्दैन। त्यसपछि गर्भवती महिलाले सती जानु पर्दैन। त्यस पछाडि 5 वर्ष मुनिका बाबु नानी भएका महिलाले सती जानु पर्दैन। आमाले पनि सती जानबाट रोक्न चाहिँ प्रयास गरेको थियो। त्यसपछि जङ्गबहादुरले होइन, त्यसपछि जङ्गबहादुरको दरबार अरूको कुरा छोडौ, आफ्नो छोराछोरीलाई अङ्ग्रेजी पढाउनु पर्छ भन्ने व्यक्ति पनि जङ्गबहादुर नै हो है। अरूको कुरा छोडौ, छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने राणा प्रधानमन्त्री पनि को हो त? जङ्गबहादुर राणा नै हो। लु सक्यो है यसको। अब बम बहादुरको यो कार्यवाहक थियो है, यसको कार्यवाहक प्रधानमन्त्री,
फरवर्ड नानी करबै तऽ हम फोटो नहि दैया।
कार्यवाहक प्रधानमन्त्री है। अब भाइ विदेश भ्रमण गएको बेलामा कार्य गर्ने जिम्मा दिएको थियो बमबहादुरलाई है। बमबहादुर राणा कार्यवाहक हो। कतै कतै यसलाई गनिँदैन पनि। बमबहादुर सहित जम्मा 10 जना प्रधानमन्त्री भएको थियो। बमबहादुरलाई यदि हामी गन्दैनौँ भने, कार्यवाहक प्रधानमन्त्रीलाई गन्दैनौँ भने 9 जना मात्रै हुन्छ राणा प्रधानमन्त्री है। बमबहादुर कार्यवाहक प्रधानमन्त्री थियो। लु ठिक छ साथीहरू, यति ठिक छ भने म्यासेज गर्नु है साथीहरू।
तक खाना नहि खाइ।
त्यसपछि यो सकाइ नै दिन्छु म अब 10 मिनटमा। लु
आउँदा आउँदै झाडा आउँदै त चोट अपने आदमी के लागल। फेरि जब अपने कोनो बेर कानुन होलै त अपने आदमी के।
ठिक छ, कतै नबुझेको खण्डमा म्यासेज गर्नु है, म जवाब दिने प्रयास गर्छु। लु ठिक छ,
कहियो नहि खाना खाइ छै हमरा कहियो नहि। आ जेना की करतै झाड़ा
ठिक छ। लु लु लेख्नु थियो छिटो, अब अर्को लेख्नुपर्छ हामीले।
अपने दैया चोर चपाटी के कल कसै नहि बोलल।
ल रणोदीप सिंह है, रणोदीप सिंह पनि राणाहरू नै थियो। तेजारथ अड्डा, तेजारथ अड्डाको स्थापना रणोदीप सिंहले गरेको थियो। पञ्चाङ्गिन एउटा पात्र थियो है त्यति बेला, पञ्चाङ्गिन पात्रो है। जस्तै अहिले हाम्रो नेपाली पात्रो एप्स छ नि, अब पञ्चाङ्गिन पात्रोको स्थापना अथवा सुरुवात बमबहादुरले। त्यसपछि संस्कृत पाठशाला, संस्कृत पाठशाला है, संस्कृत पाठशालाको स्थापना, संस्कृत पाठशालाको स्थापना 1942 सालको घटना यसकै पालामा भएको थियो। 1942 सालको घटना भएको, 1942 सालको घटना भयो यसकै पालामा भएको थियो। 1942 सालको घटना रणोदीप सिंहकै पालामा भएको थियो। त्यसपछि धीर शमशेरका छोरा हुन्। अब तपाईँहरू भन्नुहुन्छ खालि लेखाउनु, जङ्गबहादुरले के गरेको थियो त? सत्ता भाइमा जानुपर्छ भन्ने उ गरेको थियो है। त धीर शमशेरका छोराहरूले यो रणोदीप सिंहलाई मारेर के गरेको, सत्ता आफूमा लियो है। लु धीर शमशेरका खालि लेखाउनु भन्नुहुन्छ, लु म लेखाउँछु है। धीर शमशेरका छोराद्वारा काटिने अथवा मारिएको, धीर शमशेरको छोराद्वारा मारिने है, मारिने प्रधानमन्त्री थियो है यो रणोदीप सिंह प्रधानमन्त्री। धीर शमशेरका छोराहरूले के गर्यो त? रणदीप सिंहलाई को हत्या गरेर के भयो, सत्ता आफूमा हस्तान्तरण गरायो है, सत्ता, राणाकालको सत्ता, प्रधानमन्त्री हुने सत्ता। लु ठिक छ, यति लेख्नुभयो साथीहरू। ए लु यति लेख्नु है। जङ्गबहादुरको दुईटा कार्य छुट्यो है, म पछि अब लेखाउँछु, अहिले सम्झनामा आयो।
एउटा जङबहादुरको नाममा कुँवरबाट राणा कसले बनाइदियो, त्यसपछि श्री तीन उपाधि कसले दियो र जङबहादुरको यो दुईटा कुरा लेख्न छुट्यो है। म पछि अब यो लेख्नु त गरौँ, त्यसपछि लेखाउँछु जङबहादुरकोमा। राणा उपाधि कुन राजाले प्रदान गर्यो, त्यसपछि श्री तीन भनेर कसले जङबहादुरलाई उपाधि दियो, अनि लेख्नु त यो धीर शमशेरका छोरा त तेजा रथ अड्डाको स्थापना गर्ने रणदीप सिंह, पञ्चाङ्गीन पात्रोको स्थापना गर्ने रणदीप सिंह, संस्कृति पाठशालाको रणदीप सिंह, 1942 सालको घटना रणदीप सिंहकै पालामा थियो। धीर शमशेरका छोरा वीर शमशेर, भीम शमशेर, चन्द्र शमशेरहरू मिलेर यसलाई हत्या गरिदिएको थियो है, मारिदिएको थियो है। लु ठिक छ, अब म अर्को लेखाउँछु। रणदीप सिंह पछि कुन थियो त? वीर शमशेर आउँछ है। अब 1942 सालको घटनामा भन्छु है, पर्वै भएको थियो, कोत पर्व, भण्डारखाल पर्वहरू छ नि त्यस्तै। लु सक्नुभयो साथीहरू? लु सक्नुभयो भने म उ गर्छु है। अब यो म्यासेजै ढिलो गर्नुहुन्छ। ल अब वीर शमशेर है, शमशेर, वीर शमशेर, वीर शमशेर जबरा, जबरा, जबरा कसको पालादेखि सुरुवात भयो त? फर्स्टैमा लेखिहाल्नु जबरा लेख्ने नामको पछाडि है, नामको पछाडि, नामको पछाडि जबरा, जबरा लेख्ने। मुख्य मुख्य कति छ वीर शमशेरको कति छ हामी पढ्नै सक्नुहुन्न, 2 पेज 3 पेज हुन्छ लेख्दाखेरि। नामको पछाडि जबरा लेख्ने चलन, नामको पछाडि जबरा लेख्ने चलन कुन राणा प्रधानमन्त्रीले गरेको त? वीर शमशेरले। त्यसपछि पहिलोचोटि मोटर चढ्ने है, मोटर चढ्ने, मोटर चढ्ने प्रधानमन्त्री वीर शमशेर। त्यसपछि वीर शमशेरको अर्को मुख्य कार्य वीर अस्पताल त हामी स्वास्थ्य पढ्नेले त भुल्नै नहुने, वीर अस्पताल, वीर अस्पतालको यो सबै कुरा बुझ्नु है।
बोर हो बोर।
वीर अस्पतालको, वीर अस्पताल, वीर पुस्तकालय, वीर पुस्तकालय, वीर पुस्तकालय र वीर अस्पताल कसले निर्माण गरेको यो त नबिर्सिनु है हेल्थको विद्यार्थीले।
हेरे।
वीर अस्पताल, वीर पुस्तकालय, घण्टाघर, घण्टाघर, घण्टाघरको निर्माण, यो तिनवटा छोड्नुभयो भने काम बिग्रिन्छ है। यो घण्टाघर पनि सोधिराख्ने कुरा हो। त्यसपछि विदेशी बैङ्कमा पैसा जम्मा गर्न गएको थियो वीर शमशेरले। त्यसपछि वीर शमशेरकै पालामा छोराछोरीले, जनताका छोराछोरीले पढ्न पाउनुपर्ने, स्कुलमा पढ्न पाउनुपर्ने सुरुवात पनि यसले नै गरेको हो। कन्याहरूलाई केटी मान्छेले पनि पढ्न पाउनुपर्छ भन्ने वीर शमशेरले नै भनेको हो। इन्डियाको गङ्गाबाईले झिकाएर कन्या स्कुल केटी मान्छेले पनि पढ्न पाउनुपर्छ, तर त्यो हेल्थतिर सोध्दैन है उता कुरा। यो तिनवटा कुरा मुख्य लेखौँ न।
बगल।
नामको पछाडि जबरा लेख्ने चलन, मोटर चढ्ने, वीर अस्पतालको, वीर पुस्तकालयको, घण्टाघरको, त्यसपछि
खोजने छियै सर्च लिस्टमे
सर्वसाधारणका छोराछोरीहरू पनि पढ्न पाउनुपर्छ भनेर जनताको छोराछोरी पढ्न पाउनुपर्छ भन्नेको सुरुवात पनि गर्यो। कन्या स्कुलको स्थापना पनि गर्यो।
कैला अयतै? कोइ वैल्यू याद सर्च करल जाय।
लेख्नुभयो साथीहरू, मुख्य मुख्य लेखो है। त्यसपछि वीर शमशेर पछि कुन थियो त? देव शमशेर है, देव शमशेर जबरा। अब त जबरा लेख्नुपर्छ सबैकोमा, अब तल सबैकोमा जबरा लेख्नु है। देव शमशेरलाई के भनिन्छ त? धनकुट्टे, धन सबैभन्दा सुरुमा धनकुट्टे महाराज। ल है, धनकुट्टे महाराज भनेर देव शमशेर। त्यसपछि देव शमशेरको मुख्य कार्य के थियो त? धनकुट्टे महाराज भनेर चिनिन्थ्यो। कार्यालयको समय, कार्यालयको समय, कार्यालयको समय 10 बजेदेखि 5 बजे, कार्यालय समय 10 to 5 देव शमशेर। त्यसपछि शिक्षाका पिता, शिक्षाका मैले त्यति बेला पनि भनेको थिएँ, शिक्षाका पिता देव शमशेर। यो माथिको भयो सर वीर शमशेरको। नामको पछाडि जबरा लेख्ने चलन, मोटर चढ्ने, वीर अस्पताल, वीर पुस्तकालय, घण्टाघर, सर्वसाधारणको छोराछोरीले पढ्न पाउनु पर्ने, बैङ्कमा पैसा जम्मा गर्न लाउने भयो। यति तलको देखिन्छ। अनि देव शमशेरको अर्को मुख्य कार्य लेख है, गोरखापत्र। गोरखापत्र, गोरखापत्रको प्रकाशन कसको पालामा भयो त? प्रकाशन है,
सर
गोरखापत्रको प्रकाशन 1958 वैशाख
खोजै छी हम
24 गते, 1958 वैशाख 24 गते गोरखापत्रको प्रकाशन है।
सर्च मारि गर्छन् तब सर्च
त्यसपछि गोरखापत्रको प्रकाशन, धनकुटे महाराज कार्यालयको समय 10 to 5, शिक्षाका पिता।
मिल जाब।
अनि गोरखापत्रको प्रकाशन अझै यसको छ 12 बजे तोप पड्काउने चलन देव शमशेरले नै गरेको है। 12 बजे तोप पड्काउने चलन पनि ठिक छ साथीहरू, खोइ म्यासेजै गर्नुहुन्न त, ठिक छ नि यति। 12 बजे तोप पड्काउने चलन सबैभन्दा कम दिन, सबैभन्दा कम समय, दिन नभनौँ, सबैभन्दा कम समय प्रधानमन्त्री हुने यस थियो है अभागी, सबैभन्दा कम समय प्रधानमन्त्री है। सबैभन्दा कम समय प्रधानमन्त्री को थियो त? देव शमशेर नै थियो है। 114 दिन मात्र भएको थियो है राणाकालमा सबैभन्दा। अब तोप पड्काउने चलन यसकै पालामा भएको थियो, देव शमशेरकै पालामा मुख्य मुख्य है बुँदाहरू हामी पढौँ है। लु यो भयो साथीहरू तलको कार्यालय समय 10 to 5, 10 to 4 अर्कै छ है भीम शमशेर। अब चन्द्रको आउँछ है, देवपछि चन्द्र, चन्द्र शमशेरलाई चन्द्र शमशेर है। ल चन्द्र शमशेर, चन्द्र शमशेरको मुख्य कार्य के हो त? सती प्रथा, दास प्रथा है। सती प्रथा, दास प्रथा र फिस्टे महाराज, फिस्टे महाराज है। ल फिस्टे महाराज, फिस्टे महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ त? चन्द्र शमशेर, फिस्टे महाराज है, चन्द्र शमशेर। त्यसपछि पहिलोचोटि एसएलसी पास हुने। लु ठिक छ साथीहरू, माथिको कतै कन्फ्युजन छ भने भन्नु है, माथि देव शमशेरमा कतै कन्फ्युजन छ भने भन्नु है। ठिक छ, खोइ म्यासेजै गर्नुहुन्न साथीहरू, ठिक छ नि?
किसान कसले फोन गर्नुभयो कि कथी के छ?
कन्फर्म छै तब करै छी हम।
अलराइट, ल ठिक छ है। फिस्टे महाराज, त्यसपछि सती प्रथा, सती प्रथा, सती प्रथाको अन्त्य,
हमरा तऽ किछु नहि।
अन्त्य है 1977 मा भएको थियो असार, असार कति 25 गते, 1977 असार 25 गते है। त्यसपछि दास प्रथा मुख्य कार्य हो है, दास प्रथा, दास प्रथाको अन्त्य है, दास प्रथाको अन्त्य 1981 वैशाख 1 गते। सती प्रथा 1977 असार 25 गते, दास प्रथा माथिको के छ 1958 पछि 1958 वैशाख 24 गते है, 1958 वैशाख 24 गते छ है। गोरखापत्रको प्रकाशन है म साथी माथिको
अपने से हेबे करू तऽ
कनि देखा हो।
करू ने सर। ओ तऽ अहाँ ककरो बियाह घुमा देने छी, बियाह अपन भए गेल।
मुख्य मुख्य कार्य है। त्यसपछि जनगणना, नेपालमा जनगणनाको सुरुवात, जनगणनाको सुरुवात गर्ने है, जनगणना गर्नुपर्छ भनेर सुरुवात गर्ने पनि चन्द्र शमशेर नै हो है जनगणनाको। यसलाई धूर्त प्रधानमन्त्री पनि भनिन्थ्यो, धूर्त प्रधानमन्त्री पनि भनिन्थ्यो है। धूर्त भनेको एकदम चलाक प्रधानमन्त्री थियो है। त्यसपछि जनगणनाको सुरुवात गर्दै थियो है। दास प्रथाको अन्त, सती प्रथाको अन्त, फिस्टे महाराज अनि धूर्त प्रधानमन्त्री भनेर चिनिन्थ्यो। ठिक छ साथीहरू, यति म माथिको मेट्छु है। अब म माथिको मेट्छु है, तल देखिँदैन भने। त्यसपछि चन्द्र शमशेरले सिंहदरबार अहिले पनि छ है, हेर्नु सिंहदरबार, सिंहदरबारको निर्माण अब 50 लाख लागेर लगेको थियो, त्यो लेख्नु पर्दैन हामीले। सिंहदरबारको निर्माण तपाईँहरूमा त्यो सोध्दैन है, सिंहदरबारको निर्माण गरेको थियो। त्यसपछि फर्पिङ, विश्वको दोस्रो जलविद्युत आयोजना है फर्पिङ, नेपालको पहिलो फर्पिङ है, फर्पिङ जलविद्युत आयोजनाको सुरुवात यसकै पालामा भएको आयोजना। फर्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना थियो है। फर्पिङ जलविद्युत आयोजनाको सुरुवात पनि यसले नै गरेको थियो है। अरू पनि त टोपीमा ब्याच लाउने, त्यसपछि नेपालको पहिलो वैज्ञानिक गहेन्द्र शमशेरलाई हत्या पनि चन्द्र शमशेरले नै गरेको थियो है। अब त छिटो छिटो है साथीहरू, तलको मेटो, अब तलको मेटो साथी, तलको मेट दिनु हो आनन्द यादव, लु छिटो लेख्नु है। लु ठिक छ। अब कुन थियो त? भीम शमशेर। म भन्दै गर्छु है, तपाईँहरू सुन्दै गर्नु। भीम शमशेरलाई बुढा महाराज भनेर चिनिन्छ।
शीतल निवासको निर्माण
यो सिंहदरबार हो है, सिंहदरबार काठमाडौँमा छ नि।
वे सिंहदरबार शीतल निवास बलभटा।
ल भीम सिंहदरबारमा आग लागि भएको थियो है 2030 सालतिर। भीम शमशेर, भीम शमशेरको मैले मुखले भन्छु है, पहिला बुढा महाराज भनेर चिनिन्छ। त्यसपछि कार्यालय समय 10 to 4 र शनिबार बिदा दिने चलन, यो तिनटा हामी याद गर्छौँ भने हामीलाई पुग्छ है। बुढा बुढा महाराज, बुढा महाराज भनेर चिनिने, फिस्टे भनेर चन्द्र शमशेर बुढा भनेर चिनिने है, बुढा महाराज भनेर चिनिने। त्यसपछि कार्यालयको समय, कार्यालयको समय कति त 10 to 4 बजेसम्म, 10 to 4 है, कार्यालयको समय 10 to 4। त्यसपछि शनिबार है, शनिबार। अब आयो है हामी कर्मचारी हुनेहरूको शनिबार बिदा, शनिबार बिदाको चलन,
मात्रै करै छलियै।
शनिबार बिदाको चलन। ल ठिक छ साथीहरू, माथिको अब मेट्दा हुन्छ। अब दुई तिनवटा बाँकी छ है, जुद्ध शमशेर, पद्म शमशेर र मोहन शमशेर।
अहाँके भिडियोमा गएको छ
हमही तऽ लेने छलियै। अहाँके जब बियाह भऽ गेलै कम से ताहि दुआरे खा गेलै।
लेख्नुभयो माथिको।
बैठल
चन्द्र शमशेरले नै गरेको थियो है राणाहरूलाई एबिसी ग्रेडमा विभाजन चन्द्र शमशेरले नै गरेको थियो है। ल अब छ जुद्ध शमशेर, जुद्ध शमशेर, जुद्ध शमशेरको कार्य त हामीले भुल्नै हुँदैन है, जुद्ध शमशेरको कार्य त हामीले भुल्नै हुँदैन। कर्मचारी मुख्य कार्य है कर्मचारीलाई पेन्सन, पेन्सन है, इङ्ग्लिसमा पेन्सन भन्छ, नेपालीमा निवृत्ति भरण भन्छ है। कर्मचारीलाई पेन्सनको व्यवस्था, पेन्सन वर्ड हामी सबैलाई थाहै छ, पेन्सनको व्यवस्था। हामी कर्मचारीलाई पेन्सनको व्यवस्था जुद्ध शमशेरले गरिदिएको है मुख्य कार्य। त्यसपछि जुट मिल, पहिलो उद्योग जुट मिल है, जुट मिल उद्योगको पिता भनेर चिनिन्छ यसलाई, उद्योगका पिता, उद्योगका पिता जुद्ध शमशेर। पहिलो बैङ्कको स्थापना पनि कसले गरेको थियो त? पहिलो बैङ्क है, पहिलो बैङ्कको स्थापना, पहिलो बैङ्कको स्थापना। त्यस पछाडि
टोयलेट
कर्मचारीलाई पेन्सन दिने व्यवस्था, जुट मिलको स्थापना, पहिलो बैङ्कको स्थापना जुद्ध शमशेरले नै गरेको थियो। त्यसपछि मुख्य मुख्य कार्य अब जुद्ध शमशेरको कर्मचारीलाई पेन्सनको व्यवस्था सोधिने, जुट मिल उद्योगको पिता भनेर, अनि पहिलो बैङ्क है,
लाइक
कर्मचारीको पेन्सन आइसक्यो, जुट मिल आइसक्यो, पहिलो पेन्सन, यो तिनवटा कार्य है मुख्य लेखौँ त।
ई कहलकै एहिमे बेसी खाइ पड़ी।
ठिक छ साथीहरू, यति। सञ्चय कोष,
कितना बाकी है?
हमर लाइ बढ़िया, हमर लाइ बढ़िया।
सञ्चय कोष होइन है साथीहरू, ऊ हो पेन्सनको व्यवस्था हो। त्यसपछि एसएलसी बोर्डको गठन पनि गरे है, एसएलसी बोर्डको गठन गर्यो। अनि चन्द्र शमशेरले विभाजन गरेको थियो A grade, B grade, C grade नि। त सी ग्रेडका राणालाई काठमाडौँ उपत्यकाभन्दा बाहिर है, सी ग्रेड। अब यो चन्द्र शमशेरमा छुट्यो लेखाउन, सी ग्रेडका
बेटा है।
राणालाई उपत्यका, काठमाडौँ नलेखौ त्यति बेला उपत्यका, उपत्यका बाहिर है, उपत्यका बाहिर पठायो, बाहिर निकाल्यो है, निकाल्यो, उपत्यका बाहिर पठाइदियो है सी ग्रेडको राणाहरूलाई जुद्ध शमशेरले। एसएलसी बोर्डको स्थापना जुद्ध शमशेरको पालामा भयो। कर्मचारीलाई पेन्सन, जुट मिलको स्थापना, उद्योगको पिता भनेर चिनिन्छ। सी ग्रेडको राणालाई उपत्यका बाहिर है। ल ठिक छ, अब पद्म शमशेर टाइम कति भएछ?
बात
ताहि दुआरे तऽ
हाँ।
कतऽ रहैया मैडम?
घर
घर पर रहैया।
देखे।
बाबू तऽ काम करैत रहै।
ल है, कागजी नोट पनि लेखिहाल्यो एउटा, कागजी नोट, कागजको यो छिल्रो लेख है, कागजी नोटको प्रचलन, नोटको प्रचलन है।
ओ कते साल के
त्यसपछि
कमल।
ल भयो है साथीहरू, ठिक छ,
सालो
यति ठिक छ साथीहरू, माथि लेखिसक्नु भएको। ल जुद्ध शमशेर कर्मचारीलाई पेन्सनको व्यवस्था है, निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था गरेको थियो। जुट मिल उद्योगको पिता भनेर चिनिन्छ। पहिलो बैङ्क नेपाल बैङ्कको स्थापना गर्यो है। त्यसपछि एसएलसी बोर्ड, पहिलो बैङ्क नेपाल राष्ट्र बैङ्क होइन है, केन्द्रको बैङ्क नेपाल बैङ्क लिमिटेड हो है। एसएलसी बोर्डको स्थापना, सी ग्रेडको राणाहरूलाई काठमाडौँ उपत्यका बाहिर निकालिदियो। कागजी नोटको चलन चलायो। वो दुईटा मात्र बाँकी छ है। पद्म शमशेर, पद्म शमशेर है, पद्म शमशेर, पद्म शमशेरलाई स्कुलको पिता है, स्कुलको पिता भनेर चिनिन्थ्यो है पद्म शमशेरलाई स्कुलको पिता। त्यसपछि रुन्चे प्रधानमन्त्री, रुन्चे प्रधानमन्त्री, रुन्चे प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ त? पद्म शमशेरलाई चिनिन्छ है, स्कुलको पिता अनि रुन्चे प्रधानमन्त्री है, पद्म शमशेर है, स्कुलको पिता रुन्चे प्रधानमन्त्री पद्म शमशेरको।
रुन्चे महाराज भन्दा पनि हुन्छ है, प्रधानमन्त्री लेखाएको रुन्चे महाराज, रुन्चे महाराज, रुन्चे प्रधानमन्त्री। ल त्यसपछि म यसले एउटा भनाइ भनेको थियो है, म राष्ट्रको नोकर हुँ है, म राष्ट्रको नोकर हुँ भनेर पद्म शमशेरले भनेको थियो है, म राष्ट्रको नोकर हुँ भनेर पद्म शमशेरले भनेको थिए। त्यसपछि मोहन शमशेर, मोहन शमशेर, मोहन शमशेर, मोहन शमशेर त के हो त? लास्ट अन्तिम राणा प्रधानमन्त्री हो, अन्तिम राणा प्रधानमन्त्री है। यसलाई अभागी पनि, किनभने यसकै पालामा के आयो त? प्रजातन्त्र आइसक्यो हाम्रो देशमा, अभागी पनि भनिन्छ। खासै कार्य छैन है यसको, अभागी प्रधानमन्त्री भनिन्छ है, प्रधानमन्त्री। मोहन आकाशवाणी, मोहन आकाशवाणी, मोहन आकाशवाणीको स्थापना, मोहन आकाशवाणीको स्थापना गर्ने को हो त? मोहन शमशेर हो है। खासै यसको कार्य छैन, अन्तिम प्रधानमन्त्री भनेर मोहन शमशेरलाई चिनिन्छ। अभागी राणाकालको अभागी प्रधानमन्त्री भनेर मोहन शमशेरलाई चिनिन्छ। मोहन आकाशवाणी, आकाशवाणी हुने बित्तिकै रेडियो थियो, रेडियो राख्ने, रेडियो राख्ने अनुमति, जनताले रेडियो अब राख्न पाउँछ भनेर भनिदियो कि अनुमति भनौँ न, स्वीकृति, अनुमति, रेडियो राख्नका लागि जनतालाई छुट दिइहाल्यो, अनुमति दिइहाल्यो। लु ठिक छ साथीहरू, लेख्नुभयो यति? ठिक छ साथीहरू, यति लेख्नुभयो? यति सकाउनु भयो यति? लु भन्नु है कहाँ छ, कुन छुट्यो त्यो भन्नु है साथीहरू। यहाँ छ, छैन सर परि। लु म्यासेज गर्नु है साथीहरू, यति मध्ये कुनै अब मुख्य मुख्य कार्य मैले लेखाइदिएछु, कुनै छुट्यो भने भन्नु है। लु म्यासेज गर्नु है साथीहरू, छिटो म्यासेज गर्ने सक्नुभयो साथीहरू? सक भयो सर, ल ठिकै छ है। अब भइसक्यो भने अब यसमा केही छ भने, कतै छ भने म्यासेज गर्नु है साथीहरू, कुनै अप्ठ्यारो छ भने म्यासेज गर्नु। अर्को क्लासमा हाली त्रिचन्द्र कलेजको, ए त्रिचन्द्रको चन्द्र शमशेरले नै गरेको है, छुट्यो कस्तो माइन्डबाट है। त्रिचन्द्र कलेजको स्थापना 1975मा चन्द्र शमशेरले नै गरेको है। त्रिभुवन चन्द्र नाम थियो त्यति बेला, पछि 1980मा आएर त्रिचन्द्र बनायो है, काठमाडौँमा छ है। छुट्यो है त्यति बेला लेखाउन माइन्डबाट हटिसक्यो है। त्रिचन्द्र कलेजको स्थापना त्रिचन्द्रले गरेको है। ल अब भिडियोमा मैले भनिसकेँ त्रिचन्द्रको, त्रिचन्द्र राणाहरूलाई एबिसी ग्रेडमा पनि चन्द्र शमशेरले नै गरेको है। त्रिचन्द्रको पनि चन्द्र शमशेर नै हो। 1900 पहिला त्रिभुवन चन्द्र थियो, पछि त्रिचन्द्र नाम राख्यो है। ल अब आजलाई यति नै राखौँ, भोलि अब
5:30।